हामीमध्ये कतिपयमा मुखमा घाउ खटिरा आउने समस्या धेरै नै देख्ने गरेको पाइन्छ। मुखमा घाउ आउँदा खाना खान मात्र नभई बोल्न समेत गाह्रो हुने गर्दछ। मुखमा विभिन्न कारणले घाउ आउन सक्छ। कसैलाई तातो चिज खाँदा पोलेर घाउ आउन सक्छ भने कसैलाई एलर्जी वा वंशानुगत कारणले पनि घाउ आउन सक्छ। सबै घाउ हानिकारक नभए पनि कुनै भने शरीरका अन्य रोगहरूका कारण पनि हुन सक्छन्। नमस्कार दर्शक मित्रहरू, म दीपक विश्वकर्मा। आजको भिडियोमा हामी यिनै कमन कुराहरूको बारेमा जान्नेछौँ। मुखमा आउने घाउ खटिरा के कारणले आउने गर्छ, के यो अरू स्वास्थ्य समस्यासँग जोडिएको हो कि सामान्य हो, यसो भएको अवस्थामा हामीले घरमा नै के गर्दा राम्रो हुन्छ जस्ता विभिन्न कुरामा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मुखमा घाउ आउने विभिन्न कारणहरू रहेका छन्, जसमध्ये केही कारणको बारेमा जानौँ। पेट सम्बन्धी रोगहरू। पेट सम्बन्धी समस्या जस्तै कि कब्जियत, ग्यास्ट्रिक र पानीको कमी भए पनि मुखभित्र खटिरा आउने गर्दछ। त्यस्तै शरीरमा पोषणको कमी, vitamin B, vitamin C, iron, protein लगायतका भोजनमा रेशेदार खानाको कमीले गर्दा पनि मुखमा घाउ आउन सक्छ। त्यस्तै अर्को कारण रहेको छ मुखको सरसफाइमा कमी हुनु, खाना खाएर मुख कुल्ला नगर्नु, नियमित दाँत नमाज्नु जस्ता विभिन्न सरसफाइका कमीले पनि मुखमा घाउ निस्किने गर्दछन्। त्यस्तै सुर्तीजन्य पदार्थको सेवन, पान मसला, सुर्ती, चुरोट, खैनी, गुटखाको प्रयोग र ब्याक्टेरिया तथा फङ्गसको सङ्क्रमणले गर्दा पनि खटिरा आउने गर्दछन्। यस्तो अवस्थामा क्यान्सर पनि हुन सक्ने सम्भावना निकै बढी हुन्छ। त्यस्तै अर्को कारणको बारेमा कुरा गर्दा चोटपटक लाग्नु। मुखको भित्री भागमा दाँत माझ्ने क्रममा अथवा बाहिरी कुनै कारणले चोटपटक लाग्दा पनि यस्तो समस्या देख्ने गरेको पाइन्छ। कहिलेकाहीँ कडा किसिमका खानेकुराहरू खाँदा पनि चोट लाग्ने गर्दछ र उक्त ठाउँमा सङ्क्रमण भई घाउ खटिरा आउने गर्दछन्। त्यस्तै अर्को कारण भनेको भिटामिनको कमी, विशेष गरी भिटामिन B12, folic acid र फलिक एसिडको कमीले घाउको समस्या निम्ताउने गर्दछ। तनाव र थकान, अत्याधिक मानसिक तनाव र शारीरिक थकानको कारणले पनि मुखमा घाउ निम्ताउने गर्दछ। प्राय यस्तो किसिमको घाउ एक दुई दिनमा आफै पनि निको भए तापनि लामो समयसम्म रहिरह्यो भने एकपल्ट डाक्टरको सल्लाह लिन निकै जरुरी रहेको छ। त्यस्तै एलर्जी वा सङ्क्रमणहरू, केही खाद्य पदार्थ वा औषधिले एलर्जी प्रक्रिया गराउन सक्छ जसले घाउको समस्या निम्ताउने गर्दछ। त्यस्तै अर्को कारण भनेको दाँतको समस्या। कसै कसैमा प्राकृतिक रूपमा नै दाँतको बनावट सही नभई मुखको भित्री भागमा चोट पुर्याउने किसिमका दाँत बनेका हुन्छन्। त्यस्ता दाँतको कारणले मुखको भित्रीपट्टि सङ्क्रमण भई घाउ खटिरा आउने गर्दछन्। यस्तो अवस्थामा डाक्टरले त्यो दाँतलाई निकाल्न पनि सक्दछ। त्यस्तै अर्को कारण भनेको हर्मोन परिवर्तन हुनु। विशेष गरी यो कारण महिलामा देखिने गर्दछ। महिलाको महिनावारीको समयमा हर्मोन चेन्ज हुने गर्दछ जसले शरीरमा विभिन्न किसिमका समस्याहरू देखिन्छन्, जसमा मुखमा घाउ खटिरा आउनु पनि एक हो। भाइरस सङ्क्रमण, भाइरल, ब्याक्टेरिया वा फङ्गल सङ्क्रमण कहिलेकाहीँ मौसम हावापानी परिवर्तनसँगै सङ्क्रमित कीटाणुहरू कसैको माध्यमबाट सर्ने गर्दछन् र यसले मुखमा घाउ खटिरा आउने समस्या निम्त्याउने गर्दछ। त्यस्तै अर्को कारण भनेको ओठ वा गाला चपाउने बानी। कतिपय मानिसहरूमा ओठ टोक्ने, मुखभित्र छाला टोक्ने बानी हुन्छ। यस्तो बानीको कारणले गर्दा पनि मुखमा चोट पुग्न गई घाउ खटिरा आउने गर्दछन्। दर्शकवृन्द, यो त भयो कारणको बारेमा जानकारी। आउनुहोस् अब जानौँ यसका लक्षणहरू के कस्ता छन् भनेर। यसका लक्षणहरूको बारेमा भन्नुपर्दा सङ्क्रमण भएको ठाउँमा साना सेता, पहेँला र राता रङका घेराहरू बन्नु, त्यस्तै सङ्क्रमण भएको ठाउँमा धेरै दुखाइ हुनु, खाना खाँदा, बोल्दा वा पानी पिउँदा दुखाइ बढी हुनु, घाउ भएको ठाउँमा सुजन हुनु, मुखमा जलनको अनुभव हुनु, खानाको स्वादमा परिवर्तन हुनु, मुखबाट खराब गन्ध आउनु, कहिलेकाहीँ घाउबाट रगत आएको देखिनु आदि यसका प्रमुख लक्षणहरू रहेका छन्। दर्शकवृन्द, यस्ता लक्षणहरू भएको खण्डमा हामीले घरमा नै गर्न सकिने केही उपायहरू पनि रहेका छन्, त्यसको बारेमा जानौँ। मुखमा आएका घाउ खटिराको केही घरेलु उपचारहरू। नम्बर 1, नुन पानीले कुल्ला गर्नु। एक गिलास तातो पानीमा एक चम्चा नुन मिसाई दिनमा 2-3 पटक मुख कुल्ला गर्नुहोस्, जसले घाउलाई सफा गर्न, इन्फेक्सन कम गर्न र घाउको दुखाइ कम गर्नमा मद्दत गर्दछ। त्यस्तै बेकिङ सोडा पेस्ट, एक चम्चा बेकिङ सोडा र पर्याप्त पानी मिसाई पेस्ट बनाएर घाउमा लगाउनुहोस्। यसले घाउको pH स्तरलाई सामान्य बनाउँछ, जसले गर्दा घाउ छिटो निको हुने गर्दछ। त्यस्तै महको प्रयोग। मुखको जुन भागमा सङ्क्रमण भएको छ त्यो भागमा आवश्यक मह लगाई छोडिदिनुहोस्। महमा एन्टिब्याक्टेरियल गुण हुन्छ जसले घाउलाई सङ्क्रमणबाट जोगाउँछ र छिटो निको पार्नमा पनि मद्दत गर्दछ। त्यस्तै घिउकुमारीको प्रयोग। एलोभेरा यानि कि घिउकुमारीको पातबाट त्यसमा रहेको चिप्लो पदार्थलाई निकाली सङ्क्रमण भएको ठाउँमा लगाउनुहोस्। यसले शीतलता प्रदान गर्ने, दुखाइ कम गर्ने र घाउको उपचार प्रक्रियालाई छिटो बनाउनमा मद्दत गर्दछ। त्यस्तै नरिवलको तेल। नरिवलको तेल घाउमा लगाउनुहोस्। यसमा एन्टिब्याक्टेरियल गुण हुन्छ जसले घाउलाई इन्फेक्सन रोक्न र उपचार प्रक्रियालाई पनि छिटो बनाउनमा मद्दत गर्दछ। त्यस्तै आइस क्युबको प्रयोग। आइस क्युबको सानो टुक्रालाई कपडामा राम्रोसँग बेरेर घाउको माथिबाट छोप्नुहोस्। यसले घाउको दुखाइ कम गर्न र घाउलाई सुन्निनबाट बचाउनमा मद्दत गर्दछ। त्यस्तै लसुनको प्रयोग। एक अथवा दुई टुक्रा लसुनलाई मजाले पिसेर त्यसको लेप घाउमा लगाउनुहोस्। लसुनमा एन्टिब्याक्टेरियल गुण हुन्छ जसले घाउलाई सङ्क्रमणबाट बचाउन र छिटो निको पार्नमा मद्दत गर्दछ। त्यस्तै दही। दिनमा एक कप दही खाँदा राम्रो मानिन्छ। दहीमा रहेको प्रोबायोटिक्सले मुखको सङ्क्रमण कम गर्न र घाउलाई छिटो निको पार्नमा मद्दत गर्दछ। साथीहरू, यी बाहेक तपाईले हेल्थ सप्लिमेन्टको रूपमा हेल्दी लिभिङ नेपाल कम्पनीको एलोभेरा र ग्यानोडर्माको प्रयोग गर्न सक्नुहुन्छ र यसै कम्पनीको माउथ वास र ग्यानो टुथपेस्टको प्रयोग गर्न सक्नुहुनेछ। ग्यानोडर्मा यो एक किसिमको च्याउको प्रजाति हो जसको माग विदेशतिर निकै नै छ। यसले हाम्रो इम्युन सिस्टमलाई बढाउने काम गर्दछ। साथै एलोभेरा त हामी सबैलाई थाहा नै छ, एन्टिसेप्टिक गुण हुन्छ जसले मुखमा रहेका घाउ खटिरालाई मात्र नभई शरीरलाई अन्य कुराहरूमा पनि सुधार गर्न निकै मद्दत पुर्याउँछ। डेन्ट अस्योर माउथ वासले मुख सफा गर्ने, दाँत र मुखको स्वास्थ्यलाई सुधार गर्नमा पनि मद्दत गर्दछ। त्यस्तै ग्यानो टुथपेस्टले मुखमा आउने सङ्क्रमण हटाउने, श्वास गनाउने समस्याका साथै अरू थुप्रै कुराहरूमा मद्दत गर्दछ। थप जानकारीका लागि स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा कमेन्ट बक्समा आफ्नो नम्बर छोड्नुहोला। दर्शकबिन, आजको भिडियोमा हामीले मुखमा घाउ खटिरा किन आउने गर्दछ, यसका लक्षणहरू के के कस्ता रहेका छन्, साथै केही घरेलु उपचारको बारेमा जानकारी दियौँ। दर्शक मित्रहरू, तपाईलाई यस भिडियोले कसरी मद्दत गर्यो कृपया कमेन्टमा अवश्य बताउनुहोस्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई नै प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझ रोचक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।